अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत सर्जियो गोरको नेपाल भ्रमणले नेपाल अमेरिका सम्बन्धमा नयाँ मोड आएको संकेत दिएको छ। 3 दिनको काठमाडौँ बसाइका क्रममा उनले विभिन्न राजनैतिक नेतृत्व, मन्त्री र व्यवसायीहरूसँग भेटघाट गरे। ती भेटघाट र अभिव्यक्तिले अमेरिका अब नेपालमा पुरानो शैलीको विकास सहकार्यभन्दा फरक रणनीतिमा अघि बढ्न खोजिरहेको स्पष्ट देखिएको छ। गोरको सन्देश अनुसार अमेरिका अब नेपालमा विकास परियोजना र जनस्तरको सम्बन्धमा मात्र सीमित रहन चाहँदैन, बरु उसले भू अर्थ राजनीति र रणनीतिक साझेदारीलाई प्राथमिकतामा राखेको देखिन्छ। यसले नेपाल अमेरिका सम्बन्धलाई नयाँ चरणमा पुर्याएको विश्लेषण गरिएको छ। भेटघाटका क्रममा गोरले बारम्बार अमेरिकी लगानीकर्तालाई नेपालमा आकर्षित गर्नुपर्ने आवश्यकता औँल्याएका थिए। अर्थमन्त्री स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनालसँगको छलफलमा उनले लगानीको वातावरण सहज बनाउन सुझाव दिएका थिए। साथै राजनैतिक दलका नेता र व्यवसायीहरूसँगको भेटमा पनि उनले यही सन्देश दोहोर्याएका थिए। विश्लेषकहरूका अनुसार यो सन्देश आर्थिक मात्र नभई रणनीतिक पनि हो। नेपालमा लगानी विस्तार मार्फत अमेरिका आफ्नो प्रभाव क्षेत्र विस्तार गर्न चाहन्छ। यसलाई भू अर्थ राजनैतिक दृष्टिले महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ। अहिले विश्व राजनीति अर्थतन्त्रसँग जोडिँदै गइरहेको अवस्थामा अमेरिका पनि त्यही रणनीतिमा अघि बढेको देखिन्छ। नेपाल अमेरिका सम्बन्धलाई चरणगत रूपमा हेर्दा विगतका फरक फरक प्राथमिकता देखिएका छन्। प्रारम्भिक चरणमा अमेरिका विकास सहयोगका कार्यक्रम मार्फत नेपालमा सक्रिय थियो। त्यसपछि जनस्तरको सम्बन्ध विस्तार गर्ने प्रयास गरियो। छात्रवृत्ति, तालिम र साना परियोजना मार्फत सम्बन्ध विस्तार गरिएको थियो। पछि अमेरिका रणनीतिक सम्बन्ध विस्तारतर्फ उन्मुख भयो। अहिले भने त्योभन्दा फरक रूपमा भू अर्थ राजनैतिक चरणमा प्रवेश गरेको देखिन्छ। यस चरणमा लगानी, व्यापार र सुरक्षा चासो प्रमुख विषय बनेका छन्। गोरको भ्रमणले यही सन्देश बलियो रूपमा दिएको विश्लेषण गरिएको छ। दक्षिण एसियामा बढ्दो शक्ति प्रतिस्पर्धाले पनि अमेरिकाको ध्यान यस क्षेत्रमा केन्द्रित गरेको देखिन्छ। विशेष गरी भारत र चीनको उदाउँदो प्रभावलाई सन्तुलनमा राख्न अमेरिका सक्रिय भएको बुझिन्छ। यी दुई शक्तिको बीचमा रहेको नेपाल जस्ता देशको महत्त्व पनि बढ्दै गएको छ। विश्लेषकहरूको अनुसार ठूला शक्ति राष्ट्रहरूले प्रत्यक्ष प्रतिस्पर्धा गर्न नसक्ने ठाउँमा साना राष्ट्रहरू मार्फत प्रभाव विस्तार गर्ने रणनीति अपनाउँछन्। नेपालमा अमेरिकी सक्रियता पनि त्यही रणनीतिको हिस्सा हुन सक्ने अनुमान गरिएको छ। दक्षिण एसियामा गठबन्धन निर्माण र प्रभाव विस्तारका लागि अमेरिका सक्रिय देखिएको छ। सुरक्षा चासो पनि यस भ्रमणको अर्को महत्त्वपूर्ण पक्ष बनेको छ। गोरले नेपालसँग सुरक्षा सम्बन्धी विषयमा पनि चासो व्यक्त गरेका छन्। यसले अमेरिका आर्थिक मात्र नभई सुरक्षा दृष्टिले पनि नेपालसँग सहकार्य बढाउन चाहन्छ भन्ने संकेत दिएको छ। पछिल्लो समय दक्षिण एसियामा अमेरिकी उच्चस्तरीय भ्रमणहरू बढ्नुले पनि यही संकेत गर्छ। गोरको भ्रमणअघि दक्षिण तथा मध्य एसिया हेर्ने अमेरिकी अधिकारीहरूको नेपाल आगमन भएको थियो। यसले नेपालप्रति अमेरिकाको चासो बढ्दै गएको स्पष्ट देखाउँछ। नेपालका लागि यो अवस्था अवसर र चुनौती दुवै हो। एकातिर विदेशी लगानी भित्र्याउने र आर्थिक विकासलाई गति दिने अवसर छ, अर्कोतिर ठूला शक्ति राष्ट्रबीच सन्तुलन कायम राख्ने चुनौती पनि थपिएको छ। विशेषज्ञहरूका अनुसार अब नेपालको कूटनीति पनि बदलिनुपर्ने आवश्यकता देखिएको छ। विगतमा भारत र चीनबीच सन्तुलन कायम गर्ने पर्याप्त थियो, तर अब अमेरिकाको सक्रियता बढेसँगै त्रिपक्षीय सन्तुलन आवश्यक हुने अवस्था आएको छ।